आजको यस महत्त्वपूर्ण कार्यक्रममा उत्कृष्ट करदाताको हैसियतमा सम्मानित हुनुभएका सम्मानित व्यक्तित्वहरू, राम्रो सेवा प्रदान गरे बापत सम्मानित हुनुभएका कर्मचारी साथीहरू, कविता प्रतियोगितामा जित हासिल गर्ने भाइबहिनीहरू र यो समारोहमा उपस्थित हुनुभएका सबै महानुभावहरू, म कार्यक्रमको अन्त्यसम्म बसेर सबैका महत्त्वपूर्ण अभिव्यक्तिहरू, विशेष गरी करदाताहरूका अभिव्यक्तिहरू सुनेर त्यहाँ अन्तर्निहित भावहरूलाई पनि सम्बोधन गरेर जाने मेरो चाहना हो। तर विशेष परिस्थितिले गर्दा म अगाडि माइक्रोफोनमा आइपुगेको छु। मैले महानिर्देशकज्यूलाई निर्देशन गरेको छु कि म यहाँबाट प्रस्थान गरेपछि पनि जो जो वक्ता महानुभावहरूले विचार व्यक्त गर्नुहुन्छ, विशेष गरी सरकारको सन्दर्भमा, आन्तरिक राजस्व विभागको सन्दर्भमा, हाम्रा कर कार्यालयहरूका सन्दर्भमा, हामीले गरेको काम कार्य सम्पादनका सन्दर्भमा सुझाव, गुनासा वा आलोचनाका विषयहरू जे जे अभिव्यक्त हुनेछन् ती प्रत्येक चिजहरूलाई राम्रोसँग नोट गर्नुहोला, रेकर्ड गर्नुहोला। त्यो मलाई चाहिन्छ भनेर मैले भनेको छु। त्यस कारणले म यहाँहरूसँग अग्रिम रूपमा क्षमा याचना गर्दै आफ्ना केही भनाइहरू राखेर यो कार्यक्रमबाट बिदा हुनेछु। यहाँहरूले भने कार्यक्रमको अन्त्यसम्म साथ दिनुहुनेछ र यो कार्यक्रमलाई सफल पार्नका निम्ति योगदान गर्नुहुनेछ भनेर मैले अपेक्षा गर्न चाहन्छु। कर प्रणालीको सार लगानीको आधार भन्ने नाराका साथमा मनाउन लागि राष्ट्रिय कर दिवस 2081 को अवसरमा सम्पूर्ण करदाता एवं कर परिवारप्रति म शुभकामना भन्न चाहन्छु। कर दिवसको अवसरमा पुरस्कृत तथा सम्मानित हुने करदाता र कर्मचारीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। आगामी दिनमा पुरस्कारको गरिमा कायम राख्दै राजस्व परिचालनको क्षेत्रमा यहाँहरूबाट अझ बढी योगदान हुनेछ भन्ने म अपेक्षा गर्दछु। राज्यलाई कर तिर्नु नागरिकका लागि गौरवको साथै कर्तव्यको पनि विषय हो। जनताबाट सङ्कलन गरिने कर र त्यसको सही सदुपयोगबाट मात्रै राष्ट्रको समृद्धिको आधार तयार हुन सक्छ भन्ने वास्तविकतासँग हामी सबै समान रूपमा सहमत छौँ। यही मान्यताका साथमा कर सङ्कलनमा केन्द्रित हुन म कर प्रशासन र कर प्रशासनसँग सम्बद्ध सबै साथीहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। कर प्रणालीलाई आधुनिकीकरण गर्ने, करदाताको कर सहभागिता लागत घटाउने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, जोखिममा आधारित कर परीक्षण तथा अनुसन्धान एवं व्यावसायिक सङ्गठन र कार्य विशिष्टीकरण लगायतका सुधारका लागि पहलकदमी लिनका लागि पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने, कर छली र चुहावट रोक्ने लगायतका कार्यमा थप सक्रियता अपनाउन आवश्यक छ। सूचना प्रविधिको प्रयोगमा विस्तार एवं सोको गुणस्तरीयता र दिगोपन कायम गर्दै समय र लागत न्यून हुने गरी सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नका लागि थप क्रियाशील हुनका लागि पनि म कर प्रशासनलाई निर्देशन गर्दछु। सङ्घीयताले आर्थिक केन्द्रहरू विस्तार भएका छन्, खर्चका युनिटहरू एवं आर्थिक गतिविधिहरू विस्तारित भएका छन्, अर्थतन्त्रको आकार बढ्दै गएको छ, तर सो अनुपातमा जसरी राजस्व सङ्कलन बढ्नुपर्ने हो त्यो बढ्न सकेको मैले पाएको छैन। म कर्मचारी साथीहरूलाई जिम्मेवार र जवाफदेही हिसाबले राजस्व सङ्कलनको काममा केन्द्रित हुन म निर्देशन गर्न चाहन्छु। साथीहरूलाई दिएको जिम्मेवारी दिएको कार्य सम्पादन सूचकको लक्ष्य र प्रगतिको तुलनात्मक अध्ययन गर्दा प्रगतिको अवस्था सन्तोषजनक रहेको मैले पाउन सकेको छैन। मैले सरसर्ती 2080 असोज र 2081 असोजको कार्य सम्पादन सूचकहरूको प्रगतिको अवस्था मूल्याङ्कन गर्दा अधिकांश परिसूचकमा गत वर्षको यसै अवधिको जति पनि प्रगति भएको पाउन सकेको छैन। जस्तै मूल्य अभिवृद्धि कर नन फाइलरतर्फ गत वर्ष असोजमा 36% रहेकोमा 2081 असोजमा बढेर 38% पुगेको छ। कर परीक्षणको सङ्ख्या र निर्धारित कर रकम पनि न्यून रहेको छ। बजारमा बिलिङको अवस्था सन्तोषजनक नभएको र बजार अनुगमनको सङ्ख्या गत वर्षको यसै अवधिको भन्दा पनि न्यून रहेको तथ्यहरूले देखाइरहेका छन्। बक्यौता असुली, बेरुजु फर्सौट, आन्तरिक तथा प्रशासनिक पुनरावलोकनको प्रगति पनि सन्तोषजनक छैन। यस तथ्यले पनि म साथीहरूलाई कार्य सम्पादनमा थप गम्भीर हुनका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, निर्देशित गर्न चाहन्छु र मैले यो विषयलाई अत्यन्तै सिरियसली लिएको छु भन्ने पनि म यस अवसरमा सबैमा जानकारी दिन चाहन्छु। हामीले अहिले स्रोत व्यवस्थापनको हिसाबले असामान्य अवस्थाको सामना गरिरहेका छौँ। यस्तोमा साथीहरूले सामान्य हिसाबले कार्य सम्पादन गरेर लक्ष्य भेट्न सम्भव छैन भन्ने बुझ्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। राजस्वको लक्ष्य हासिल गर्न कार्य सम्पादन सूचक अनुरूपको प्रगति हासिल गरी विभागीय जिम्मेवारी पुरा गर्न सिङ्गो कर परिवार एकै दिशामा समान लक्ष्य र तीव्र गतिका साथमा कार्य सम्पादनमा लाग्नका लागि पनि म निर्देशित गर्दछु। सरकारप्रति नागरिकको अपेक्षा बढ्दो क्रममा छ। सामाजिक सुरक्षा, विकास निर्माण, सङ्घीयता कार्यान्वयन र अन्य अनिवार्य दायित्वका खर्चहरूले स्रोतमाथिको दबाव बढिरहेको छ। विश्व अर्थतन्त्र पनि पछिल्लो समयमा दबावमै रहेको हुँदा बाह्य सहायता परिचालनमा उल्लेखनीय सुधार हुन सकेको छैन। सार्वजनिक ऋण सेवा खर्च बढ्दो छ। यस्तो अवस्थामा आन्तरिक स्रोत परिचालन प्रभावकारी बनाउनु हाम्रा लागि अनिवार्य रहेको छ। म साथीहरूलाई यस यथार्थतर्फ ध्यानाकर्षण गराउन चाहन्छु र जिम्मेवारीपूर्वक कार्य सम्पादनमा लाग्नका लागि निर्देशित गर्दछु। म यस अवसरमा निजी क्षेत्रका साथीहरूलाई कर सहभागिता बढाई विकास र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्ने सरकारको अभियानमा सक्रिय भूमिका निर्वाह गर्नका लागि हार्दिकतापूर्वक आग्रह गर्दछु। पहिलो कर अधिकृत करदाता स्वयं आफै हो भन्ने हो। तसर्थ कानुन बमोजिम लाग्ने कर आफैले गणना गरी दाखिला गर्ने स्वयं कर निर्धारण प्रणालीको प्रभावकारिता बढाउन योगदान गर्नुहोस् भनेर म सबै करदाता महानुभावहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र करदाता स्वयंको कर सङ्कलनको विषय प्रशासनको मात्रै नभएर करदाता स्वयंको पनि सरोकारको विषय हो भन्ने सच्चाइलाई आत्मसात गर्नका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यसरी आर्थिक र व्यावसायिक गतिविधिमा पारदर्शिता ल्याउन र प्रतिस्पर्धा प्रवर्धन गर्नका निम्ति पनि यहाँहरूबाट योगदानको म अपेक्षा गर्न चाहन्छु। र म विशेष गरिकन भन्न चाहन्छु, निजी क्षेत्रका साथीहरूलाई भन्न चाहन्छु, तमाम करदाता महानुभावहरूलाई भन्न चाहन्छु कि कर प्रशासन र करदाताहरूका बीचको सम्बन्ध वास्तवमा नङ र मासुको जस्तो हुनुपर्छ, माछा र पानीको जस्तो हुनुपर्छ। हामी एकअर्काका बैरी होइनौँ, एकअर्काका सहयोगी र एकअर्काका पूरक हौँ भन्ने सच्चाइलाई गहिरो गरी आत्मसात गर्नुपर्छ। म खास गरी कर प्रशासनको तर्फबाट भन्न चाहन्छु करदाता महानुभावहरूलाई, कर प्रशासनले यहाँलाई अनुचित ढङ्गले, अनुचित अपेक्षा राखेर अनुचित ढङ्गले दुःख दिने छैन। कहीँ कतै कसैबाट त्यस प्रकारको सङ्केतसम्म भयो भने पनि यहाँले हामीलाई सूचना गर्नुहोला, त्यसलाई हामी त्यस्ता प्रवृत्तिहरूलाई नियन्त्रण गरी छाड्नेछौँ। यो कर प्रशासनको तर्फबाट, सरकारको तर्फबाट, अर्थ मन्त्रालयको तर्फबाट यो जिम्मेवारी लिँदै तमाम करदाता महानुभावहरूलाई पनि कर एउटा चाहिँ एउटा सम्मानित करदाताको हैसियतमा एउटा भूमिका निर्वाह गर्नका लागि र आफ्नो तर्फको जिम्मेवारी प्रभावकारी ढङ्गले पुरा गर्नका लागि हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यिनै भनाइहरूका साथमा यो राष्ट्रिय कर दिवस 2081 का सन्दर्भमा मैले आफूले राख्न चाहेका भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु र कार्यक्रमका अध्यक्षज्यूको अनुमतिले म यस कार्यक्रमबाट र सँगसँगै यहाँहरू सबैको पनि अनुमतिले यस कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।